नमस्कार, प्राइम इस्युमा यहाँलाई हार्दिक स्वागत छ। क्यामेरा पर्सन अमृत भट्टका साथ म निरज तामाङ उपस्थित भएको छु। दर्शकवृन्द, हामी यति बेला नेपाली कंग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपामा छौँ र यति बेला नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ र आज के के विषयमा चाहिँ कुराकानी भएको छ, हामी नेपाली कंग्रेसको बैठकको विषयमा हामी कुराकानी गर्नेछौँ र के के विषयमा कुराकानी उठ्यो, जस्तो पछिल्लो समय राष्ट्रिय सभाको निर्वाचनदेखि लिएर पार्टीभित्रको अन्य विविध कुराहरूदेखि लिएर मन्त्री हेरफेरको कुरा समेत मन्त्रीले आफ्नो कार्य सम्पादन बुझाउने र यस विषयमा छलफल गर्ने भनेर हामीले जानकारी पाएका छौँ। यद्यपि आजको कंग्रेसको कार्य समितिको बैठकमा के के विषयमा कुराकानी भयो, यस विषयमा हामी कुराकानी गर्नेछौँ र यति बेला हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसी, उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आजको बैठकको एजेन्डा के के हो, के के विषयमा छलफल भइरहेछ, त्यहाँबाट सुरु गरौँ न।
एजेन्डा मुख्य रूपबाट चाहिँ नि एउटा त महासमितिलाई आवश्यक प्रस्तावहरूलाई चाहिँ नि अगाडि बढाउने नै कुरा हो। दोस्रो कुरा चाहिँ नि अहिलेसम्म सरकारमा रहेका नेपाली कांग्रेसका मन्त्रीहरूको प्रतिवेदन जस्तो उहाँहरूले के कति गर्न सक्नुभयो, के कति गर्न सक्नु भएन, के उहाँहरूले त्यो आफ्नो मन्त्रालयको सम्बन्धमा उद्देश्य राख्नु भएको छ, त्यो सम्बन्धी विवरण लिने। र अर्को चाहिँ नि के छ भने यो समुदायमा कांग्रेस भन्ने एउटा कार्यक्रम चाहिँ नि यो पुस 15 गतेपछि नै अर्को महिनासम्मै चलाउने गरेर हरेक केन्द्रीय कार्य समितिका सदस्यहरू एउटा एउटा जिल्ला या क्षेत्रमा गएर समुदायसँग नै वैचारिक र अहिलेको वस्तुस्थितिको आदान प्रदान गर्ने र समुदायमै बसेर चाहिँ नि उनका कुरा सुन्ने, यी नै मुख्य एजेन्डाहरूमा छलफल हुँदैछ। अनि अर्को चाहिँ नि अब यो भूकम्प पीडितहरू, जाजरकोट रुकुमको भूकम्प पीडित सम्बन्धमा हामीले अहिलेसम्म के गर्यौं, सरकारले गर्नुपर्ने के हो, त्यहाँ के खालका कमजोरी भइरहेका छन्, अहिले पनि जाडोको कारणले गर्दा कतिपयको मृत्यु भएको अवस्था छ, अस्थायी बसोबासको निर्माण हुन नसकेको दुःख स्थिति, यी बारेमा पनि विषयवस्तु प्रवेश भएको छ।
अहिले मन्त्रीहरूले छ नि कंग्रेसको तर्फबाट मन्त्री बनेकाहरूले आज समीक्षा गर्ने, आफ्नो कार्य सम्पादनको समीक्षा गर्ने भनिएको थियो। यो विषयमा मन्त्रीहरूले चाहिँ ब्रिफिङ गरे कि गरेन र उहाँले के भन्नुभयो?
ब्रिफिङ गरे कि गरेन भने एकजना मात्रै स्वास्थ्य मन्त्रीले आफ्नो कुरा भन्नुभयो। अब सबैको कुरा सुनेपछि अनि केन्द्रीय कार्य समितिले आफ्ना साथीहरूले आफ्ना आफ्ना दृष्टिकोण राख्लान्, त्यसपछि नै त्यसको समीक्षा हुन्छ। अहिले त सबै मन्त्रीहरूले भन्न पनि भएको छैन, एकजनाले मात्रै प्रस्तुत गर्नुभयो। अब यो समग्र रूपबाट उहाँहरूले लिखित रूपबाट पनि दिनुहुन्छ, त्यो लिखित रूपबाट दिएका कुराहरूलाई एउटा रेकर्डेड डकुमेन्टको रूपमा राखेर नपुग के हो, गर्नुपर्ने अझै बाँकी के छ, अहिले कति उपलब्धि भएको छ त्यसको चाहिँ नि, र कहाँ कहाँ कमजोरीहरू पनि भएका छन् त्यसको छिनोफानो छानबिन विश्लेषण चाहिँ केन्द्रीय कार्य समितिले गर्छ।
पछिल्लो समय प्रधानमन्त्रीले सम्बोधनको क्रममा पनि यो मन्त्रीहरूको काम कारबाही चाहिँ प्रभावकारी भएन भनेर मन्त्री चाहिँ परिवर्तन गर्ने, हेरफेर गर्ने भन्ने कुरा उठाइरहेको छ। नेपाली कंग्रेसको तर्फबाट मन्त्री बनेकाहरूको कार्य सम्पादनलाई हेर्दाखेरि चाहिँ तपाईँहरूले के पाउनुभयो र यदि पार्टीबाट गएका मन्त्रीहरूले भने जस्तो काम गरेको रहन्छ भन्ने त्यो समीक्षापछि मन्त्रीहरूले फिर्ता बोलाउँछ पार्टीले?
होइन, अब त्यो त पछिको कुरा भयो है, तर त्यसको गम्भीर समीक्षा हुनुपर्छ र कतिपय अत्यन्त गम्भीर राष्ट्रिय चासोका विषयहरूमा नेपाली कांग्रेस प्रथम पार्टीको रूपमा हुँदाहुँदै पनि नेपाली कांग्रेसको प्रतिनिधित्व खालि साथीको रूपमा मात्रै भयो, त्यसले प्रभावकारी निर्णायक स्थितिमा पुर्याउन सकेन भन्ने जो जनगुनासो छ त्यसबारेमा पनि हामी छलफल गर्छौं, छलफल होला, त्यसपछि नै यसको निराकरण हुन्छ।
हजुरहरूको यो राष्ट्रिय सभामा छ नि, राष्ट्रिय सभाको निर्वाचन हुँदैछ माघ 11 गते, पार्टीको तर्फबाट चाहिँ जाने चाहिँ उम्मेद्वारहरू छन्, त्यसको चयनको विषयमा के कुराकानी हुन्छ?
चयनको विषय प्रवेशै गरेका छैन। म चाहिँ मेरो चाहिँ आग्रह के भनेदेखि एउटा निश्चित मापदण्डको आधारमा कसलाई को मनपर्छ कसलाई को मन पर्दैन भन्ने भन्दा पनि निश्चित मापदण्डको आधारमा अहिलेसम्म जनमानसमा जुन भ्रम परेको छ त्यसलाई चिरेर होइन नयाँ आशा विश्वास भरोसा जगेर्ना गर्न सक्ने खालको टिमलाई पठाउनु उपयुक्त हुन्छ। त्यस्तोमा कोही सिनियरहरूलाई राख्नुपर्छ भने त्यो पनि राखौँ, तर एउटा मापदण्ड चाहिँ पहिला बनाऊ र त्यो मापदण्डभित्र बाट छानेर चयन गरौँ। होइन, अब यो भागभण्डा लेनदेन हो भने अब त्यसले फेरि पनि सकारात्मक सन्देश दिँदैन।
छ नि, म जाँदा जाँदै अन्तिममा आइपुगेँ। मन्त्री हेरफेरको कुरा चलिरहँदाखेरि पार्टी सभापतिले चाहिँ अलि अनिच्छुक देखाउनु भयो भन्ने छ र इतर पक्षहरूले चाहिँ होइन काम कारबाही चाहिँ अलिकति प्रभावकारी नभइसके पछाडि किन राखिरहने, फिर्ता बोलाउँ, अरू साथीहरूले परिवर्तन गरौँ, अरू योग्य साथीहरूलाई भनौँ, अरू चाहिँ साथीहरूले चाहिँ अलिकति काम गर्न सक्ने क्षमता भएका साथीहरूले पठाउँ भन्ने खालको पनि कुरा उठिरहेछ। यहाँ चाहिँ तत्काल मन्त्री मात्रै परिवर्तन गर्नुपर्ने हो अथवा सरकार नै परिवर्तन गर्नुपर्ने, के हो धारणा?
न मन्त्री परिवर्तन गरेर न सरकार परिवर्तन गरेर अहिलेको समस्या समाधान हुन्छ। आम रूपबाट नेपाली जनतामा जो निराशा, अविश्वास र असन्तुष्टि देखिएको छ त्यो चाहिँ नि बिस्तारै के छ भने विद्रोहमा परिणत हुँदैछ। त्यसलाई सम्बोधन गर्ने नेपाली कांग्रेसको कार्यक्रमको जरुरी छ र यो आउने महासमितिले एउटा निश्चित त्यो अवधारणा सहित जाओस्, किनभने यो व्यथिति, यो अव्यवस्था, विधिविहीनता, दण्डविहीनता र भ्रष्टाचारको चरम सीमा नागेको जुन स्थिति छ त्यसलाई सम्बोधन गर्छु। अब हामी नै यसको समाधानको बाटो निकाल्छौँ र यो हो समाधानको बाटो। र हामी एन्टी कांग्रेसको ले चाहिँ नि समग्र व्यथितिदेखि अनुशासनहीनता र विधिविहीनता, दण्डविहीनतालाई र भ्रष्टाचारलाई निराकरण गर्छौं भन्ने चिन्तन र नीतिसहित अगाडि बढ्नुपर्छ। त्यो अहिलेको आवश्यकता हो। को व्यक्ति मन्त्री हुने, को व्यक्ति मन्त्री नहुने, सरकारमा को प्रधानमन्त्री हुने, को प्रधानमन्त्री नहुने ले नै अहिलेको समस्या समाधान हुने म चाहिँ देख्छु।
हजुरलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ, जस्तो एक वर्ष कार्यकाल त पुरा गरे सरकारले, हजुर पनि पटक पटक मन्त्री भएको मान्छे, यो अहिलेका मन्त्रीहरूले गरेको काम एक वर्षको कार्यक्रम र प्रधानमन्त्रीको एक वर्षको कार्यकाललाई चाहिँ यहाँले समीक्षा गर्नुभयो भने कसरी गर्नुहुन्छ?
म व्यक्तिगत रूपबाट कसैको समीक्षा अहिले गर्दिनँ।
समग्रमा हेर्दाखेरि, समग्रमा यो सरकारको एक वर्ष हेर्नु,
समग्रमा जुन उत्साह र जुन लक्ष्यमा लक्षित भएर सरकार आएको थियो तदनुरूप काम हुन सकेका छैन। मैले अघि पनि विधिविहीनता, व्यथिति र भ्रष्टाचारका धेरै केसहरूलाई उदिन्ने, अघिल्तिर ल्याउने कोसिस गर्यो, फेरि जस्ता तस्तै छ। हिजोसम्म हामी करोडौंको भ्रष्टाचारका कुरा सुन्थ्यौं, त्यसपछि अरबौंमा पुगेको छ, अरबौं पछि भर्खर एनसेलमा खरबौं पुग्यो। तर यसको अन्तिम टुङ्गो लगाउने र जो दण्डित हुने हो तिनीहरूलाई दण्ड दिनुपर्ने स्थिति यहाँ त सरकार पुगेन नि त। अहिले नै भनौँ, जसो 33 केजी सुनको सम्बन्धमा कमिटी गठन भयो, आयोगले रिपोर्ट राखेको छ, त्यो रिपोर्ट अहिलेसम्म न संसदमा पेश हुन्छ न जनताले थाहा पाउँछ। यही एनसेलकै काण्डमा पनि समिति त गठन भएको छ, तर अहिलेसम्म तपाईँलाई भन्ने हो भने 2046-47 सालपछि मात्रै झन्डै 150-60 वटा समिति र छानबिन समिति गठन भए, 80वटा भन्दा बढ्ता आयोग गठन भए। ती आयोगको न प्रतिवेदन आएछ न अन्तिम टुङ्गोमा पुगेको छ। अब मन्त्रीजीहरू कहिलेकाहीँ चाहिँ हामीले सुन तस्करीलाई चाहिँ पक्रेका छौँ नि अहिले भन्नुहुन्छ, सुनको तस्कर गर्ने भरियालाई त पक्रिनु भयो, तिनका मालिकहरू कहाँ कहाँ प्रशासन र राज्य चलाएर हिँडेको छ तिनीहरू कहाँ खोइ पुगे। त्यसकारणले यी धेरै कुराहरूमा जनता अब बुझ्ने भइसकेको छ, चेतना छ जनस्तरमा। त्यसकारण यसलाई चाहिँ काङ्ग्रेसले नेतृत्व गर्छ। हामीले जे गर्यौं अहिलेसम्म अब त्यसलाई सुधारेर नयाँ यात्रा प्रारम्भ गर्छौं भन्ने विश्वास साथ हामी अगाडि बढ्नुपर्छ। यो सरकारमा को मन्त्री जाने, को मन्त्री नजाने
यसरी त नचल्ला नि त, फेरि यसै गरी यो ल्याङ्गेरिङ पाराले
म लाग्दै लाग्दिनँ।
यसै गरी सरकार चलिरहँदाखेरि चाहिँ आम जनताले आशा गरे अनुसार काम हुन सक्छ?
आवश्यकता अनुसार सरकार परिवर्तनका कुरा सामान्य कुरा हुन्। सरकार परिवर्तनका कुरा कोही आउने र जाने कुरा भन्दा पनि नीतिगत स्पष्टता अहिले राष्ट्रको आवश्यकता हो। त्यो नीतिगत स्पष्टता भएन, हामी अलमल अलमलमा चाहिँ नि यो परिस्थितिलाई तदर्थवादमा लिएर गयौं भने त्यसको परिणाम चाहिँ नि राम्रो हुँदैन। त्यति चाहिँ म तपाईँलाई भने।
Thank you so much. दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेपाली कांग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसीसँग र आज नेपाली कांग्रेसको कार्य समितिको बैठक चलिरहेको छ र नेपाली कांग्रेसको यो कार्य समितिको बैठकमा विभिन्न एजेन्डाहरूमा कुराकानी भइरहेको छ र केही बेर अगाडि मात्रै भर्खर सुरु भनौँ, केही बेर अगाडि मात्रै सुरु भएको बैठकमा केही मन्त्रीहरूले आफ्नो कुराहरू राखेर यहाँबाट बाहिरिसकेका छन् भने महामन्त्रीले केही प्रस्तावहरू चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यो प्रस्तावमाथि छलफल भइरहेको छ र हामीले जानकारी प्राप्त गरे अनुसार आजको कार्य समितिको बैठकमा नेपाली कांग्रेसले आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनको लागि पार्टीबाट पठाउने उम्मेद्वारको छनौटका विषय र महासमितिको बैठकको एजेन्डाको बारे र समसामयिक राजनीतिक घटनाक्रमको विषयमा पनि कुराकानी चलिरहेको छ। बैठकमा यस विषयमा कुराकानी भइरहेको छ र अन्य नेताहरूले बोल्ने क्रम जारी छ र अहिले भने मन्त्री परिषदको बैठक 3 बजेको लागि तोकिसके पछाडि पार्टीबाट मन्त्री बनेका नेताहरू भने यहाँबाट बाहिरिसक्नु भएको छ र हामीले भर्खरै मात्रै कुराकानी गऱ्यौँ नेपाली कंग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसीसँग। हामी तपाईँले आज यहाँ दिनभर कस्तो रहन्छ, नेपाली कंग्रेसभित्रको बैठकको विषयमा के के कुराकानी उठ्यो, थप पछि हामी फेरि पुनः जानकारी गराइरहनेछौँ। अहिलेको लागि भने तपाईँको ध्यान हाम्रो केन्द्रीय स्टुडियो बानेश्वरतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। हेर्दै गर्नुहोला प्राइम टाइम टेलिभिजन।
धन्यवाद निरजी। यतिखेर सानेपाबाट हाम्रा सहकर्मी निरज तामाङ प्रत्यक्ष रूपमा जोडिनु भएको थियो र नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आजबाट सुरु भएको छ र त्यहाँ नेताहरूले के खालको प्रतिक्रिया दिइरहेका छन्, के भने भन्ने विषयमा हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गरायौं र बैठकमा सरकारको एक वर्षको समीक्षा, पार्टीका मन्त्रीहरूको प्रभावकारिता, त्यसैगरी महासमिति बैठकको तयारी र समसामयिक राजनीति बारेमा छलफल हुने भनिएको छ। र आज हामीले नेपाली कांग्रेसका नेता नवराज गुरुङसँग पनि नेपाली कांग्रेसमा देखिएको पछिल्लो अवस्था, देखिएका समस्याहरू र समाधान के कसरी हुन सक्छ, सरकारले गरेका काम कारबाहीहरूप्रति नेपाली कांग्रेस कतिको सन्तुष्ट छ लगायतका विषयमा केन्द्रित गरेर कुराकानी गर्यौं। आजलाई प्राइम इस्युबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।